सीआईएनको साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN खबर.com, सीआईएनको फेसबुक पेज र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। कांग्रेसले सरकार ढलाउने खेल खेलिरहेको एमालेको आरोप, जसपाले सरकारलाई विश्वासको मत दिने। वामपन्थी दलहरू एकताको बहस फेरि शुरू, माओवादीले बनायो वार्ता टोली।
भोलि हामी मिटिङ बस्दैछौँ, सबै दलहरूसँग सम्पर्क सूत्रहरू बनाउनु र सबैसँग चाहिँ कुराकानीको थालनी गर्ने, टाइम टेबलहरू मिलाउँदै मिलाउँदै गरेर चाहिँ कुराकानी गर्ने, वार्ता गर्ने।
दार्चुलामा तुइनबाट खसेर एक बालक बेपत्ता। मध्य प्रदेशका तीन स्थानीय तहले अहिलेसम्म पनि बजेट ल्याएनन्। कोरोना बीमा दावी गरेका 1 लाख भन्दा धेरैले बीमा बापतको रकम पाएनन्।
कोरोना बिमाको सम्बन्धमा यो विशेष परिस्थितिमा आएको बिमा हो। अब त्यो अनुसारले सरकारले दायित्व लिएको थियो, सरकारको दायित्वलाई अब हामीले फेरि सरकारबाट पैसा आएन, हामी सहज रूपमा वितरण गर्छौँ।
राष्ट्रिय कृषि गणनाको काम अन्तिम चरणमा, आजदेखि चरा गणना शुरू। गणनाको क्षेत्र विस्तार हुँदै जाँदा चराको संख्या भने वर्षेनी घट्दै।
एउटा त संख्याको कुरा हामी गर्छौँ भने सँगैसँगै ती चराहरू बस्ने संसारको चाहिँ अवस्था के छ भन्ने विषयमा जनवरी 7 देखि जनवरी 22 सम्म हामी सकेर।
र पोखरा गोल्ड कपको उपाधि संकटालाई विराटनगर र काठमाडौँ नेपाल टी20 लीगको प्लेअफमा।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
नेपालबाट दैनिक 300 जना विद्यार्थी उच्च शिक्षाका लागि विदेश जाने गरेका छन्। गएको 9 वर्षमा अध्ययनका लागि विदेश जानेको संख्या 75% बढ्यो। गत आर्थिक वर्षमा विदेश अध्ययनका लागि गएकाहरूका लागि मात्रै 67 अर्ब 60 करोड़ रूपियाँ नेपालबाट बाहिरियो। गएको साउनदेखि कार्तिक मसान्तसम्म वैदेशिक शिक्षाका लागि नेपालबाट 22 अर्ब 61 करोड़ बाहिरिएको छ। गुणस्तरीय शिक्षाको रटान लगाउन नछोड्ने सरकारले देशभित्रै युवा पुस्ताको माग अनुसारको सिप र शिक्षा दिने वातावरण तयार गर्न ढिला भइसकेको छ। अब खबर सजना तिमल्सिनाबाट।
नेपालका वामपन्थी दलहरूले फेरि पनि एकताको बहस शुरू गरेका छन्। चुनाव आउने समयमा र चुनावी परिणाम सार्वजनिक भइसकेपछि सामान्यतया नेपालमा वाम एकताको चर्चा हुने गरेको छ। नेकपा माओवादी केन्द्रले विभिन्न वामपन्थी दलहरूसँगको एकताका लागि उपाध्यक्ष कृष्ण बहादुर महराको नेतृत्वमा 5 दलीय कार्यदल गठन गरेको छ। वार्ता समितिमा महरा सहित महासचिव देव गुरूङ, उपमहासचिव जनार्दन शर्मा, सचिवहरू शक्ति बस्नेत र गिरिराज मणि पोखरेल रहेका छन्। आज बिहान मात्रै पनि एकताका लागि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच बालुवाटारमा छलफल भएको थियो। आज गठन भएको समितिले संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग एकताको लागि प्रयास गर्ने समिति सदस्य एवं माओवादी केन्द्रका महासचिव देव गुरूङले सीआईएनसँग बताउनुभयो।
यसले चाहिँ अब भोलि हामी मिटिङ बस्दैछौँ, सबै दलहरूसँग सम्पर्क सूत्रहरू बनाउनु र सबैसँग चाहिँ कुराकानीको थालनी गर्ने, टाइम टेबलहरू मिलाउँदै मिलाउँदै गरेर चाहिँ कुराकानी गर्ने, वार्ता गर्ने, संसदभित्र भएका, संसद बाहिर भएका सबैसँग चाहिँ कुराकानीहरू गरेर चाहिँ सकेसम्म एकताको लागि पहल गर्ने, एकता हुन नसकेका दलहरूसँग चाहिँ वाम मोर्चा बनाउनका लागि पनि पहल गर्ने। टाइम फ्रेम त छैन, यो त चाहिँ एकता प्रक्रिया कम्प्लिट नहुँदासम्म लागिरहने कुरा हो नि।
नेकपा एकीकृत समाजवादीले यसअघि नै वाम एकताको लागि पहल गर्ने निर्णय गरिसकेको छ। सरकारको न्यूनतम साझा कार्यक्रम निर्माणका लागि गठित समितिले उच्चस्तरीय संयन्त्रलाई न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कार्यदलका संयोजक उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले उच्चस्तरीय संयन्त्रका संयोजक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाउनु भएको हो। नेपाली कांग्रेस संसदीय दलको बैठकले प्रतिनिधि सभाको पहिलो बैठकमा सहभागी हुनका लागि आफ्नो तयारी गर्न सांसदहरूलाई निर्देशन दिएको छ। आज पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले पार्टीका सांसदहरूलाई प्रतिनिधि सभाको पहिलो बैठकमा उपस्थित हुन तयारीका लागि निर्देशन दिएको हो। बैठकले प्रतिनिधि सभाको पहिलो बैठकमा के के हुन्छन् र सांसदहरूले के गर्ने भन्ने बारेमा पनि सांसदहरूलाई जानकारी गराएको प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो।
साथै संसदमा कांग्रेसले निर्वाह गर्नुपर्ने भूमिका र तयारीका बारेमा पनि सांसदहरूलाई जानकारी गराइएको छ भने औपचारिक पोशाक लगाएर मात्रै संसद बैठकमा सहभागी हुन पनि सांसदहरूलाई बैठकले निर्देशन दिएको छ। तर बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने वा नदिने भन्ने बारेमा भने कुनै पनि निर्णय भएको छैन। प्रधानमन्त्री प्रचण्डले आउँदो मंगलबार विश्वासको मत लिँदै हुनुहुन्छ। सोही दिन बिहान बैठक बसेर यसबारेमा निर्णय गरिने कांग्रेस नेताहरूले बताएका छन्। महामन्त्री गगन कुमार थापाले भने कांग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने बताउनु भएको छ। पार्टीको संसदीय दलको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै महामन्त्री थापाले संसदका दोस्रो, तेस्रो लगायत अन्य दलहरूले गठबन्धन बनाएर साझा उम्मेद्वार बनाएको अवस्थामा कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने र दिन नहुने बताउनु भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत पुर्याउन नदिन खेल खेलिरहेको आरोप लगाउनु भएको छ। आज एमालेका सांसदहरूको प्रशिक्षण कार्यक्रममा उहाँले देउवाले अहिलेको सरकार असफल बनाउन प्रधानमन्त्री पद बाँड्दै हिँडेको आरोप लगाउनु भएको छ। अहिले सरकार असफल पार्ने प्रयास बेसरी भइरहेको ओलीको भनाइ थियो। प्रधानमन्त्रीले विश्वासको मत नलिँदै कांग्रेस सभापति देउवाले हालको सत्तारूढ़ गठबन्धनमा सामेल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र सत्तारूढ़ गठबन्धनमा नरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेट्नु भएको थियो। यो सरकार असफल भएमा ठूलो पार्टीको नेताको हैसियतमा देउवा प्रधानमन्त्री बन्ने भन्दै ओलीले त्यसका लागि कांग्रेसले प्रयास गरिरहेको दावी गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपाले सरकारलाई विश्वासको मत दिने भएको छ। आफ्नो पार्टीले राख्दै आएका मागहरूप्रति सरकार सकारात्मक देखिएकाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने जसपाले जनाएको छ। न्यूनतम साझा कार्यक्रमको खाकामा पार्टीको राजनैतिक समितिको बैठकबाट सरकारमा सहभागी हुनका लागि राखिएका शर्तहरूमध्ये दुईवटा शर्तहरू समेटिएको जसपाले जनाएको छ। पार्टीका मूलभूत सिद्धान्तहरूको प्रतिकूल नहुने गरी नै मस्यौदा तयार भएको र नागरिकता समस्या समाधान तथा सुशासनको प्रत्याभूति लगायतका विषय समेटिएको जसपाले जनाएको छ। जसपाले पुष 27 गतेलाई पृथ्वी जयन्तीका रूपमा सार्वजनिक विदा दिने विषयमा भने असहमति जनाएको छ। चिसो बढ्दै गएकाले स्वास्थ्यसँग सम्बन्धित समस्या आउन सक्ने भन्दै सचेत हुन डाक्टरले सुझाव दिएका छन्। सामान्य रुगाखोकीदेखि निमोनिया, दम लगायतका स्वास्थ्य समस्या देखिन सक्ने भएकाले सचेत हुन डाक्टरहरूले सुझाव दिएका हुन्। ख्याल नगर्दा मृत्युसम्म हुन सक्ने भएकाले सकेसम्म न्यानो भएर बस्न डाक्टरले अनुरोध गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले स्वास्थ्य सम्बन्धी समस्या आए नजिकैको स्वास्थ्य संस्थामा जान अनुरोध गर्नुभयो।
जाडो मौसम सुरु भए यता तराईमा शीतलहर र हिमाली भेगमा हिमपातका कारण जनजीवन प्रभावित भएका छन्। चिसोका कारण बालबालिका तथा वृद्ध वृद्धामा निमोनिया र श्वास प्रश्वास सम्बन्धी समस्याहरू देखिएका छन्। चिसोबाट बच्न पुरै शरीर ढाक्ने नानो लुगा लगाऊ र विशेष गरी टाउको र छातीलाई चिसोबाट जोगाऊ। आमाको दुध खाने बाल बच्चाहरूलाई नियमित स्तनपान गराऊ। धुम्रपान र मद्यपान नगरौं र ज्वरो आएमा, झाडापखाला लागेमा, दम वा खोकी लागेमा, सास फेर्न गाह्रो भएमा नजिकैको स्वास्थ्य संस्थामा गई स्वास्थ्यकर्मीलाई आवश्यक परामर्श लिन अनुरोध छ।
यसैबीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शीतलहर र चिसोबाट हुने क्षति कम गर्नको लागि आफ्ना नागरिकलाई न्यानो पार्ने उपाय अवलम्बन गर्न निर्देशन दिएको छ। मन्त्रालयले 753वटै स्थानीय सरकारलाई पत्र लेखेर शीतलहरको प्रभावबाट बचाउन पूर्व तयारी तथा अन्य आवश्यक प्रबन्ध मिलाउन भनेको छ। तर स्थानीय सरकारहरूले भने यसपालि पोहोर परारको भन्दा छिटो गरी चिसो शुरू भएको भन्दै पर्याप्त तयारी गर्न नपाएको बताएका छन्। नेपालमा पानीमा पाइने चराको गणना शुरू भएको छ। आजदेखि 15 दिन 30वटा सिमसार क्षेत्र र 15वटा नदीमा पाइने चराको गणना गरेर आउँदो माघ 19 गते यसको नतिजा सार्वजनिक गरिने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। सीआईएनसँग कुरा गर्दै विभागका सूचना अधिकारी डाक्टर गणेश पन्तले चराको प्रत्यक्ष गणना गरिने र चरासँगै सिमसार क्षेत्रको अवस्थाबारे अध्ययन गरिने बताउनुभयो।
15वटा नदी प्रणाली कोशी, बागमती, मनोहरा, कर्णा, राप्ती, नारायणी, खगेरी, ढुङ्ग्रे, तेलार, दानो, तिनाउ, विजयपुर, पश्चिम राप्ती, कर्णाली र महाकाली गरेर यी नदीको 27वटा स्थानमा र अनि अरू चाहिँ 30वटा सिमसार क्षेत्रहरू छन्, विभिन्न अब यो रामसार क्षेत्रमा परेका सिमसारहरू लगायतको। यी प्रत्यक्ष गणना नै गरिने हो, चरालाई हेरेर गणना गरिने हो र यसमा बाइनाकुलरको प्रयोग गरिन्छ। खास गरी चरालाई अब अलिक टाढैबाट चिन्नको लागि र एसिया क्षेत्रमा पाइने पानीमा आश्रित र पानीमा बढी बस्न मन पराउने चराहरू हो। खास गरी अहिले यिनीहरूको अवस्था के छ, एउटा त सङ्ख्याको कुरा हामी गर्छौँ भने सँगैसँगै ती चराहरू बस्ने संसारको चाहिँ अवस्था के छ भन्ने विषयमा जनवरी 7 देखि जनवरी 22 सम्म हामी सकेर अनि त्यसपछि यसको नतिजा विश्लेषण गरेर अनि विश्व सिमसार दिवस जुन चाहिँ 2 फेब्रुअरीमा पर्छ त्यसमा चाहिँ हामी गर्ने गरी तयारी गरिरहेको छौँ।
तर चराविदहरूले भने चराको गुणस्तर, वासस्थानको अभाव, वासस्थान क्षेत्रमा भइरहेको विकास निर्माण, खेतीबालीमा बढ्दो विषादीको प्रयोग र मानवीय क्रियाकलापले चराको संख्या घट्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। मुलुकमा संघीय संरचना शुरूआत भएपछि पहिलो पटक गरिएको राष्ट्रिय कृषि गणनाको परिणाम अन्तिम चरणमा पुगेको छ। उक्त गणना अन्तर्गत देशभरमा उत्पादन हुने विभिन्न बालीनालीको अवस्था, कृषि क्षेत्रको विवरण, कृषि उत्पादनमा समेटिएको क्षेत्रफल, पशुपन्छीको संख्या, सिंचाई, कृषि सामग्रीको प्रयोग, माछा पालन लगायतका विवरण संकलन, प्रशोधन तथा प्रकाशन गर्ने कार्य अन्तिम चरणमा पुगेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। आगामी माघ महिनाभित्रमा यसको प्रकाशन गरिने पनि तयारी गरिएको छ। साझा खबरमा अब खेल खबर। 22औं संस्करणको आहारारा गोल्ड कप फुटबलको उपाधि संकटा क्लबले जितेको छ। आज पोखरा रंगशालामा भएको फाइनल खेलमा संकटाले अमेरिकाको भूटानी युथ स्पोर्ट्स क्लबलाई 3-2 गोल अन्तरले हराएको हो। संकटाले यसअघि 19औं संस्करणको उपाधि पनि जितेको थियो। उपाधिसँगै संकटाले 12 लाख र उपविजेता भूटानी युथ स्पोर्ट्सले 6 लाख रूपियाँ पुरस्कार प्राप्त गरेका छन्। र विराटनगर सुपर किङ्स र Kathmandu Knights Nepal T20 cricket लीगको प्ले अफमा पुगेका छन्। आज भएको खेलमा विराटनगरले काठमाडौँलाई हराएर प्ले अफमा स्थान पक्का गरेको हो भने फारवेस्टले पोखरालाई हराउँदा काठमाडौँले पनि प्ले अफमा पुग्ने मौका पाएको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको पहिलो खेलमा विराटनगरले काठमाडौँलाई 7 विकेटले हरायो। काठमाडौँले दिएको 155 रनको लक्ष्य विराटनगरले 18 ओभर 4 बलमा 3 विकेट गुमाएर भेटायो। यस्तै दोस्रो खेलमा फार वेस्ट युनाइटेडले पोखरा एभेन्जर्सलाई 41 रनले हराएको छ। 188 रनको लक्ष्य पछ्याएको पोखरा 18 ओभर 1 बलमा 146 रनमा अल आउट भयो।
सजना तिमल्सिना। नौमती बाजा हराउँदै
पेसा अन्त हामीलाई दिनुभएको पञ्चेबाजा सहितले हामीले केही अगाडि गरेर आफ्नो परम्परा सहित कमाई आय अर्जन गर्ने बाटो पाएछौँ। धेरै धन्यवाद छ गाउँपालिकालाई।
रम्बा पाल्पाको रम्बा गाउँमा भने नौमती बाजा संरक्षणको अभियान चल्दै। रिपोर्ट, अचेल जागरण र सन्देशका गीतहरू किन गाइँदैन, शनिबार विशेष लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
हे जाडो बेला हिमालयमा हिउँले चिसो, पहाडमा तुसारोले, मधेसी शीतलहरले। गाने दाईको कामै हजुर सूचना र सन्देश दिने, चिसोबाट क्यारी बस्ने, सुन्नुहोस् गाउँ सहरले। र्याई र्याई सारङ्गी तारा चिसोबाट जोगिनुस् हजुर। दिउँसो भन्दा साँझ बिहान चिसो हुन्छ धेर, न्यानो लुगा लगाएर हिँडौँ बाहिर फेर। बुढाबुढी बालबच्चाको विशेष ध्यान राखौँ, दमखोकी निमोनिया हुनबाट जोगाउँ। चिसो लाउला रोगले सताउला, तातो पानी पिउनाले जोगाउला। कोइला बाली निदाउँदा निसासिने डर छ, राम्रोसँग आगो निभाइ सुत्न जानुपर्छ। तातो खानु झोलिलो पोसिलो न्यानो हुने उपाय सजिलो।
सार्वजनिक हितका लागि सामुदायिक रेडियो प्रसारक संघ अकुराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। दार्चुलामा तुइनबाट खसेर एक बालक बेपत्ता भएका छन्। स्थानीयका अनुसार ब्यास गाउँपालिका 4 डोकटका 10 वर्षका बालक दिपेन्द्र विष्ट नेपालबाट भारत जाने क्रममा महाकाली नदीमाथि लगाइएको तुइनबाट खसेर बेपत्ता भएको दार्चुला एफएम दार्चुलाले खबर पठाएको छ। कोरोना बीमा दावी गरेका 1 लाख भन्दा धेरैलाई बीमा बापतको रकम दिन अझै समय लाग्ने देखिएको छ। 17 लाखले बीमा गरेकोमा 1,65,000 भन्दा धेरैले कोरोना बीमा दावी गरेको राष्ट्रिय बीमा प्राधिकरणले जनाएको छ। जसमध्ये अहिलेसम्म 62,000 जतिले भुक्तानी लिएका प्राधिकरणको अनुमान छ। सीआईएनसँग कुराकानी गर्दै प्राधिकरणका सूचना अधिकारी निर्मल अधिकारीले सुरुको 3.5 अर्बबाट 35,000ले बीमा बापतको रकम लिएका र त्यसपछि सरकारबाट दायित्व पाउने भन्दै केही बीमा कम्पनीले 15,000 जतिलाई भुक्तानी गरेको बताउनुभयो। मध्य प्रदेशका तीनवटा स्थानीय तहले अहिलेसम्म पनि बजेट ल्याउन सकेका छैनन्। धनुषाको कमला नगरपालिका, सर्लाहीको विष्णु गाउँपालिका र रौतहटको बोधीमाई नगरपालिकाले अहिलेसम्म बजेट नल्याएका हुन्। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहहरूले असार 10 मा नै नयाँ आर्थिक वर्षका लागि बजेट ल्याइसक्नुपर्ने भए पनि त्यसो नभएको हो। पालिकामा भएको राजनीतिक दलबीचको विवाद र असहमतिका कारण समयमा नै बजेट ल्याउन नसकिएको पालिकाका प्रमुखहरूले बताएका छन्। नेपाली नौमती बाजा लोप हुने जोखिम बढ़िरहेको बेला पाल्पाको रम्बा गाउँपालिकामा भने युवाहरूले नौमती संरक्षणमा चासो देखाएका छन्। रम्बा गाउँपालिकाका दलित युवाले नौमती संरक्षणको अभियान नै चलाइरहेका छन्।
पाल्पाको रम्बा गाउँपालिकामा आयोजना हुने हरेक कार्यक्रममा हिजो आज नौमती बाजा घन्किन्छन्। नौमती बाजा लोप हुन थालेको बेला वडा नम्बर 6 का युवाहरू बाजा संरक्षणको अभियानमा जुटेका हुन्। गाउँपालिकाले परम्परागत पेसा प्रवर्धन कार्यक्रम अन्तर्गत युवाहरूको यो समूहलाई बाजा सेट प्रदान गरेको छ। पालिकाको यो सहयोगपछि काम गर्न थप हौसला पुगेको रम्बा गाउँपालिका वडा नम्बर 2 का धनबहादुर परियारको भनाइ छ।
हाम्रो गाउँपालिकाले गरेको कामलाई अनि हाम्रो दलित समुदायलाई दिएको पेसा अन्त हामीलाई दिनुभएको पञ्चेबाजा सहितले हामीले केही अगाडि गरेर आफ्नो परम्परा सहित कमाई आय अर्जन गर्ने बाटो पाएछौँ। धेरै धन्यवाद छ गाउँपालिकालाई।
गाउँतिर पञ्चेबाजा बजाउने सिप भएका युवा भेटिन मुस्किल छ। युवाहरूको आकर्षण पनि कम छ, तर परम्परा र संस्कृतिलाई पनि जोगिने र धेर थोर आमदानी पनि हुने भएपछि दलित समुदायका युवाहरू बाजा बजाउन कोसिएका हुन्। बाजा टोलीका सदस्य किरण नेपाली।
अब अहिले के हो त भन्दा अन्य जातिहरूले पनि बजाउन थाले। त्यसो गर्दाखेरि अब हाम्रो अलिक आय स्रोत कम हुने र त्यसपछि हिजो के थियो त भन्दा एउटा परम्परागत पेसालाई अलिक सुदृढीकरण गर्नको निम्ति अब नेपाल सरकारले पनि कम भूमिका खेलेको छ र रम्बा गाउँपालिकाले पनि ठुलो भूमिका खेलेको छ।
नेपालको मौलिक लोक बाजा नौमतीको उचित किसिमबाट संरक्षण हुन सकेको छैन। दमाह, झ्याली, ट्याङ्कु, ढोलक, कर्नाल, सहनाई, नरसिंहा लगायतका बाजा नौमती बाजा हुन्। राज्यबाट बाजा संरक्षणका लागि चासो देखाउन सके नेपाली कला संस्कृतिको संरक्षण हुने र नेपालीपन रहिरहने भएकाले यसको संरक्षणका लागि बाजा प्रदान गरिएको गाउँपालिका अध्यक्ष विष्णु भण्डारीको भनाइ छ।
परम्परागत पेसा सुदृढीकरण कार्यक्रम अन्तर्गत हामीले पञ्चे बाजा हस्तान्तरण गरेर हाम्रो लोक संस्कृति संरक्षण गर्ने र ती व्यक्तिहरूलाई पेसाप्रति बढी उत्तरदायी बनाउने र सम्मानित गराएर त्यो पेसाबाट उहाँहरूको आत्मनिर्भर र स्वावलम्बी बनाउने आर्थिक दृष्टिकोणले यी उद्देश्यका साथ हामीले विगत वर्षदेखि नै विगत वर्षमा नै हामीले वडागत रूपमा चाहिँ पञ्चे बाजा वितरण गर्ने, पेसागत सुदृढीकरण अभियान अन्तर्गत पञ्चे बाजा वितरण गर्ने।
पालिकाले नौमती संरक्षणको लागि बाजा दिनु बाहेक अन्य प्रोत्साहनमूलक कार्यक्रम पनि चलाउनु पर्ने युवाहरू बताउँछन्। Bhuwan Raimajhi, CIN radio Muktinath, Palpa.
साझा खबरमा अब हेलो सीआईएन अविनाश आचार्यबाट।
म जिल्ला धनुषाको गणेशमान चारनाथ नगरपालिका वार्ड नम्बर 8बाट नथुनी यादव बोल्दैछु। हाम्रो वडामा सामुदायिक बिजुली बत्ती रहेको छ र दशकौंदेखि सेवा शुल्कमा को पनि जरिवाना, त्यसपछि तपाईँको दर रेट महँगो र सेवा शुल्क गरेर नबुझ्ने घरदैलो परिवारहरूलाई पनि बढी तिराउनु 2-3 डबल जति तिर्नु परिरहेछ प्रत्येक महिना। नेपाल विद्युत प्राधिकरणको सेवा लाइन लिनलाई के गर्नु पर्ला?
तपाईँको समस्याबारे हामीले गणेशमान चारनाथ नगरपालिकाका उपप्रमुख तुलसा कुमारी पाण्डेलाई ध्यानाकर्षण गराएका छौं।
उहाँ हामीले सोचेका छौँ होइन, हाम्रो यो अहिले के भन्छ यो पुष मसान्तमा हाम्रो नगरसभा हुन्छ। मेयर साहबलाई मैले अस्ति पनि भनेको थिएँ, उहाँहरूको जनगुनासो होइन, अब पानीको पैसा तिर्दिनु पर्ने बिचराहरू अब एक त अलरेडी मारमा परिरहनु भएको हुन्छ, अनि त्यसरी के गर्ने भनेर सोचिरहेको थियौँ। यसको विषयमा म अब अहिले काठमाडौँमै छु, गएर मेयर साहबलाई बसेर कुरा गरेर अनि गरौँला।
हाम्रो इमेल ठेगाना sajhakhabar@gmail.com मा इमेल गर्दै झापाका एकजना श्रोता बसन्तराज अधिकारी सोध्नुहुन्छ, राज्यले प्रतिनिधि सभा बैठक बस्ने आफ्नै भवन अहिलेसम्म बनाउन सकेको छैन। बैठकका लागि भाडाको भवन प्रयोग गर्दा भाडामा मात्रै राज्यकोषबाट अर्बौं रूपियाँ खर्च भएको छ। सिंहदरबारभित्र बनाउने भनिएको आफ्नै संसद भवन कहिलेसम्म तयार होला? यसबारे जानकारी गराउँदै हुनुहुन्छ संघीय संसद सचिवालयका सूचना अधिकारी दशरथ धमला।
अब अहिलेसम्म 70को हाराहारीमा काम सकियो भनेदेखि अब 30% काम सम्पन्न गर्न सबै कुराहरू सम्पन्न भयो, त्यहाँ गर्नुपर्ने मेटेरियल राख्नुपर्ने कुराहरू सबै निर्णय भएर आयो भने हामीलाई करिब करिब एक वर्ष अरू सिभिल वर्कको लागि लाग्छ कि भन्ने अनुमान छ।
अनि हाम्रो आइभीआरमा रोल्पाका एकजना श्रोता दिलबहादुर ओलीले सुझाव रेकर्ड गराउँदै भन्नुभएको छ,
हामीले पठाएका जनप्रतिनिधिहरू अथवा मन्त्रीहरू, प्रधानमन्त्रीहरूलाई भेटघाट गर्न जानको लागि अलि हामीले समस्या पाउने गरेको भन्ने अलिक गुनासो आएको छ। त्यसैले हामीले नै पठाएका मन्त्रीजीहरूलाई हामीले सहज हिसाबले भेटघाट गर्नु पाउनुपर्छ, सहज तरिकाले आफ्ना समस्याहरू राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यसको अब भर्खरै बनेको नयाँ मन्त्रीमण्डलले चाहिँ यसको बारेमा सहज गराइदिनु पर्छ भन्ने मलाई लाग्दछ।
तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260646 मा फोन गरेर आफ्ना सल्लाह, सुझाव, जिज्ञासा एवं प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। समाज परिवर्तनमा गीत संगीतको भूमिका कति?
मान्छेलाई शिक्षा नै चाहिएको छ र आफूले सकेको बुझेको ठाउँबाट कन्भिन्स गर्ने त हो नि।
गीतको माध्यमबाट होस् या एउटा पुस्तकको माध्यमबाट होस्, मान्छेको विचारलाई परिवर्तन त गर्ने हो नि।
सन्देशमूलक गीतमा पछिल्लो पुस्ताको चासो कम। शनिबार विशेष बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
बालविवाह विरुद्ध धर्मगुरूहरूको प्रतिबद्धता।
वैदिक साहित्यमा बालविवाह छैन।
बालविवाह हाम्रो मण्डली अन्तर्गत भएको छैन।
हाम्रोमा बालविवाह हुँदैन, यो मुद्दुमले भनेको कुरा हो र हाम्रो व्यवहारमा त्यस्तो नै छ।
राधामिस, गीता, बाइबल, कुरान, वेद लगायतका सबै धर्मका ग्रन्थहरूले बाल विवाह गर्नुहुन्न भनेको भनेर धर्मगुरूले रेडियोबाट भनेको सधैँ सुन्ने गरिन्छ। तर किन बाल विवाह अन्त्य नभएको होला? हाम्रो नगरलाई बाल विवाह मुक्त गराउन अब के गर्ने होला?
त्यो त हो नगर प्रमुखज्यू, भनेर मात्रै पुग्दैन। सबै धर्मका धर्मगुरूहरूले म बालविवाह गराउने काममा संलग्न हुन्न भनेर प्रतिबद्धता जनाउने र अरूलाई पनि त्यस्तै सिकाउने कार्य गर्न सके मात्रै त्यो कार्य प्रभावकारी हुन्छ। अनि बालविवाह विरुद्ध काम गर्ने संघ संस्थाहरू र तपाईहरू जस्ता स्थानीय सरकारले पनि धर्मगुरू र धार्मिक अगुवाहरूलाई यो अभियानमा सँगसँगै सहभागी गराएर अघि बढाउन सके बालविवाह लगायतका हानिकारक परम्परागत अभ्यास अन्त्य गर्न सकिन्छ।
हुन्छ राधामिस, म त्यसै गर्छु।
ओल्ड भिजन इन्टरनेसनल नेपाल र अकुराब।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सूचना प्रविधिको विकासले गीत संगीतको प्रचारलाई सहयोग पुर्याएको छ, जसले संगीतलाई व्यावसायिक पनि बनाएको छ। तर व्यावसायिकताको नाममा पछिल्ला पुस्ताको गीत संगीतले परिवर्तनको बिगुल फुक्न छोडेको संगीतका अध्येताहरू बताउँछन्। सन्देश प्रवाहका लागि गीत कति प्रभावकारी?
म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै।
गायक एस कुमारका प्राय गीतहरूमा सन्देशसँगै जातीय विभेद गर्नेहरूमाथि आक्रोश पनि भेटिन्छ।
जब तिमीहरूको धारामा मेरो लागि बन्दै छ भनेदेखि म तिमीहरूको धारामा जान्न, म आफ्नै आँगनमा चाहिँ म इनार खनाउँछु, जसले गर्दा म तिमीहरूको भेदभावबाट मुक्त हुन सकौँ भन्ने एक प्रकारको आक्रोश थियो। नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन।
व्यवस्था र अवस्था बदल्न राजनीति गर्नेहरूले मात्रै होइन, कलाकारले पनि आफ्नो ठाउँबाट भूमिका खेलिरहेका हुन्छन्। कहिले परिवर्तनका पक्षमा त कहिले गलत प्रवृत्तिको विरोधमा गीतहरू गाइन्छन्। गायक तथा संगीतकार शिशिर योगी।
केही औंलामा गनिने कलाकारहरूले अझै पनि केही प्रयास गर्नु भएको छ, जसरी मैले गरिरहेको छु। त्यसमा चाहिँ सबै भन्दिनँ, केही हुनुहुन्छ, तर जति रूपमा जति जति बेजोड रूपमा आउनु पर्ने हो, सबै त्यसमा हातेमालो गर्दै अगाडि बढ्नु पर्ने हो। त्यसका लागि पनि फेरि खर्च चाहिन्छ। जो जो रक्षक हुनु पर्ने उही हुन्छ भक्षक, सके जति लुट्ने सबै कोही छैन संरक्षक। हो स्वास्थ्य गायब जनताको, अन्न पानी गायब, निर्धामाथि राज गर्ने धेरै निक्ले साहेब।
ती सर्वहाराप्रतिको प्रेम, पिल्सिएकाहरूप्रतिको प्रेम हो।
कुनै समय यस्तो पनि थियो, रमेश रायनले गाएको गीतमा झुम्मिँदै राजनैतिक परिवर्तनको आन्दोलनमा नागरिकहरू गाउँ गाउँबाट उठ्थे। करिब 50को दशकभन्दा अघि राष्ट्रिय भावमा लेखिएका केही गीत कालजयी मात्रै छैनन्, नाडीदेखि नसासम्म नेपाली गौरव र गाथाको झंकार छरिरहन्छन्। हिजो आज राष्ट्रिय भाव र परिवर्तनको सन्देश बोकेका गीतहरू कमै लेखिने, कमै गाइने मात्र होइन, चर्चा पनि कमै गरिन्छ। तर गीतले समाज परिवर्तनमा भूमिका खेल्छ भन्ने कुरामा पछिल्लो पुस्ताका कलाकार पनि सहमत छन्। गायिका टीका प्रसाई।
त्यही गीत संगीतबाटै त जसरी हामीले कुनै शब्द किताबमा लेख्छौं हैन, त्यसले पनि परिवर्तन गर्छ। त्यो पढिसकिसके पछाडि मान्छेलाई बुझाउन सक्नु पर्यो। गीतको माध्यमबाट होस् या एउटा पुस्तकको माध्यमबाट होस्, मान्छेको विचारलाई परिवर्तन त गर्ने हो नि, जे भए पनि, जुनै माध्यमबाट पनि।
शिरको टोपी बन्दकी राख्नु नपरोस् है, सिउँदोको सिन्दुर बन्धकी।
गायक तथा संगीतकार राजन राज शिवाकोटी व्यावसायिकताको नाममा मनोरञ्जन केन्द्रित गीतहरू मात्रै आउन थालेको स्वीकार गर्नुहुन्छ। तर उहाँको बुझाइमा सामाजिक चेतनाका गीत लेख्नु र गाउनु कलाकारको कर्तव्य हो।
धेर थोर आफ्नो जे जस्तो कथा होस्, कविता होस्, गजल होस्, गीत होस् अथवा जहाँबाट सकिन्छ यसको विषयमा आवाज उठाइराख्ने हो र यो हुँदैन भनेर, किनभने यो एक कान दुई कान मैदान गर्दै बिस्तारै फैलिने त हो नि भनेर चाहिँ आफ्नो साइडबाट सक्दो सकारात्मक सोचको चाहिँ मान्छेलाई शिक्षा नै चाहिएको छ, शिक्षा र सन्देश चाहिएको छ र आफूले सकेको बुझेको ठाउँबाट कन्भिन्स गर्ने त हो नि।
बोक्सी डाइनी भन्छन् मलाई, सिस्नु पानी लाउँछन्, मानिसको मलमूत्र जबरजस्ती खुवाउँछन्, सुनिदिने को होला, बुझिदिने को होला, मैचेलीको पीर बरीलाई।
प्रविधिको विकासले गीत रेकर्डलाई सहज बनाए पनि खर्च बढाएको छ। लगानी नउठ्ने चिन्ताले देशप्रेम र समाज सुधारका गीत बनाउनेतर्फ कलाकारको रुचि देखिँदैन। राज्यले सन्देशमूलक गीतहरूमा लगानी बढाउनु पर्ने बताउनुहुन्छ गायक हरिबहादुर राउत।
रेडियो नेपालमा रेकर्डिङ गर्ने व्यवस्था हुनु पर्यो। एउटा बाहिर रेकर्ड गर्नु पर्यो भने अडियो रेकर्ड गर्दा 50,000 लाग्छ। दिने कसले खर्च दिने? सरकारले त दिँदैन। अनि भोलि प्रोग्राममा नि गीत चल्यो भने त कन्सर्टमा डाक्ला, नभए गर्दैन भनिसकेपछि सरकारी निकायबाट हुनु पर्यो। र यी
नयाँ पुस्ताका सर्जकले पनि सामाजिक मुद्दालाई विषय बनाएर गीतहरू नलेखेका नगाएका होइनन्। गायक प्रकाश सपुतको नाम परिवर्तनको पक्षमा गाउने पछिल्लो पुस्ताका कलाकार मध्ये अग्रपंक्तिमा आउँछ।
पर्ने बताउनुहुन्छ गायक हरिबहादुर।
बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल।
मलाई के लाग्छ भने गीत सङ्गीतहरू अहिले मात्रै होइनन्, त्यो बेलादेखि नै जीवन शर्माका गीतहरू, नारायणका गीतहरू होइन, बद्री पङ्गिनीका केही गीतहरू होइन, त्यो समयदेखि नै गीतहरूले चाहिँ एउटा समाजको कमजोरीहरूलाई, समाजको एउटा घटना परिघटनाहरूलाई, समाजको चाहिँ एउटा चाहिँ विभेदहरूलाई त्यो समयदेखि नै हिर्काउँदै चाहिँ आएको हो। कम्तीमा पनि मान्छेको कानसम्म फुक्ने प्रयास चाहिँ गीत सङ्गीतबाट भइराखेकै छन्।
2007 सालको परिवर्तनका लागि संगीत भन्दा पनि साहित्यको भूमिका बढी देखिन्छ। त्यसयता पञ्चायत विरूद्ध होस् या गणतन्त्रको पक्षमा थुप्रै गीतहरू बनेका छन्, गाइएका छन्।
जागरणका गीतहरूमा जेबी टुहुरेदेखि रमेश रायन र जीवन शर्मासम्मलाई भेट्न सकिन्छ। तिनै लहरमा पछिल्लो पुस्ताबाट प्रकाश सपुतको नाम थप्दा फरक पर्दैन, तर नयाँ पुस्तामा सामाजिक विषयलाई गीत बनाएर गाउनेहरू थोरै मात्र भेटिन्छन्। राजुन रुचाल, सीआईएन, काठमाडौँ।
कांग्रेसले सरकार ढलाउन खेल खेलिरहेको नेकपा एमाले आरोप लगाएको छ। जसपाले सरकारलाई विश्वासको मत दिने भएको छ। वामपन्थी दलहरू एकताको बहस फेरि शुरू भएको।